उचाल्नु नसक्नुको भाले छ नि त, त्यही भएर दिदीलाई चाहिँ अहिले आगोले साथ दिएको छैन। चुला चाहिँ लडेछ है साथीहरू, यहाँ रक्सीको, यहाँ दालको, त्यहाँ जाँडको, यहाँ भातको लडे चारवटा। कसको च्याङ्नाको भिडियो आउन आँटेको? साथीहरूमा चाहिँ हाम्रो तिते पाक्दैछ सबै। अनि यो चाहिँ हाम्रो वाचिपा साथीहरू।
बुझ्ने भयो होला नि।
वाचिपा पेट्रोमा छ नि थोरै भनेर किनेमा सुकाइराख्नु भएको छ।
चिया पकाउनेमा।
अनि कतिलाई थाहा छ किनेमा भनेको चाहिँ। Hello everyone, welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर। सो आज चाहिँ मेरो एक्सिडेन्ट भएको डे 5 रहेको छ साथीहरू, र फेरि यो फेसहरू रिकभर हुँदै आउँदैछ। घुँडाको चाहिँ अलिकति समस्या हुँदैछ, किनभने अब घुँडाको चाहिँ यस्तो भयो क्या, अब म काम गरिरहेको छु नि त, अहिले तपाईँलाई थाहा छ म घर बनाइरहेको छु हामी, अनि त्यही भएर अब म पनि त्यहाँ गएर सकेको सकेको त गर्दैछु। अनि रिकभर चाहिँ हुनु अलिक टाइम लाग्छ घुँडाकोलाई चाहिँ। अब घुँडा यस्तो ठाउँमा अब हिँड्नुपर्ने चाहिँ गाह्रो हुन्छ नि त। अनि म चाहिँ भर्खरै कामबाट आएको, अनि र आज चाहिँ हाम्रो घरमा दिदीले काट्दै हुनुहुन्छ भाले। यहाँ हुन्छ म्याडम। ए ल ल, हाम्रो नानीको अर्ग्यानिक पोचा चाहिँ यस्तो छ साथीहरू। पोचा यहाँ र यहाँ के हो पोछा लाउँदैछ कामकारी छोरी। यहाँ चाहिँ दिदीले के अरे तिते बनाउँदै हुनुहुन्छ, के अरे यो वाचिपा। दिदी यता हेलो गरिदिनु, हेलो हेलो। यहाँनिर दिदीले भाले आज ठुलो दिदीलाई पनि तिते खानु मन लाग्यो अरे, अनि त्यही भएर पुरै बनाउँदै हुनुहुन्छ। आगोले साथ दिएन जस्तो, दिदीलाई आगोले साथ दिएन जस्तो छ। उचाल्नु नसक्नुको भाले छ नि त, त्यही भएर दिदीलाई चाहिँ अहिले आगोले साथ दिएको छैन। चुला चाहिँ लडेछ है साथीहरू, यहाँ रक्सीको, यहाँ दालको, त्यहाँ जाँडको, यहाँ भातको लडे चारवटा। र ड्रमहरू सररै हेर्न सक्नुहुनेछ। कहाँ जाने नानी? अनि उहाँ चाहिँ भोलि जाँदै हुन्छ। कहाँ अरे नानी? यता हेरेर भन न, भन त।
भिडियो गर्नु कस्तो?
भ्लग गरेको छोरी। कहाँ जाँदैछ अरे?
सिलगढी।
सिलगढी जाँदैछ अरे। अनि त्यसपछि
अनि तपाईँको मलाई पेन पनि दिनु ल।
छ्या, क्यामेरामा अति। दाजु निगार खान आउनुभयो हाम्रो दाजु। हेलो भनिदिनु दाजु। हेलो भनिदिनु न, म निगार खान आएको भनिदिनु। बस्नुहोस् दाजु। उहाँ चाहिँ जाँदै हुन्छ अरे, उहाँलाई चाहिँ खोइ के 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 दिनुपर्ने अरे। उहाँको डिमान्ड चाहिँ अब छोरी हो, तैपनि अब सबै हाम्रो सबै कुराहरू सेयर हुन्छ नि त। अनि उहाँलाई चाहिँ के के चाहिने, अब खोइ खोइ के के चाहिने हो पनि। भोलि कति बेला जाने?
5 बजे।
5 बजे। अनि मलाई पनि फकाउँदै थियो जाउँ भनेर। अनि मेरो एक्सिडेन्ट भएपछि चाहिँ तपाईँको अनुहार त घिनलाग्दो देखि, अब त जाउँ भन्दिनँ अरे। मैले चाहिँ भन्दैन हिजो स्नेहाले सानो एक्सिडेन्ट भएको दाजु सानो तपाईँको अनुहार त के अरे घिनलाग्दो भयो, म त अब तपाईँलाई जाउँ भन्दिनँ भन्दै रहेछ नानीले। अनि त्यही हो साथीहरू, हेर्दै गर्नु होला। साथीहरू, हामी चाहिँ यहाँनिर कुखुरा भुत्लाउँदैछौँ दिदी बहिनी भएर। हाम्रो अनुहार देखिएको छ कि छैन?
राम्रो चिटिक्क।
चिटिक्क अनि ल दिदी बहिनी भएर यहाँनिर भुताल्दैछौँ।
चिटिक्कै हो।
भोइसले साथ दिएको छैन आज।
मेरो दिदीको भोइसले साथ दिइरहेको छैन अरे, अब बहिनी लडेको उपलक्ष्यमा।
नभए त मेरो मम्मी सिङ्गर हो नि, सिङ्गर।
यत्रो भाले छ नि त, एकजनाले मात्र एकै सकिँदैन क्या भुताल्नुलाई। पानी।
कसले पालेको भाले हो त? कसले पालेको?
यसो दारा, यसो दारा, यसो दारा अहिले अँ गर्दैछ मुख। साथीहरू, मेरो चाहिँ यो आज चाहिँ अलिक रिकभर भएको छ, 5 दिन भयो नि त।
तपाईँको साथीहरूको साथले तपाईँको रिकभर भएको।
साथीले रिकभर, अब यसको झोलले रिकभर गर्छ भोलि, भोलि चङ्गा।
भोलि बिहान उठ्नु भने।
बच्चा यस्तो पार्नु हुँदैन त। आमा, कति दुखेको होइन अघि। यो चाहिँ हामीले साथीहरू तिते बनाउँदैछौँ, तिते यहाँनिर खुट्टा र पखेटाको तिते। अनि यहाँनिर यो चाहिँ यसको चाहिँ सुप खाने हो, अनि यसको चाहिँ तिते खाने।
चोमा, चोमा।
अनि यो चाहिँ भालेको टाउको, यो पनि टाउको पनि लाउनुपर्छ। यो चाहिँ शिर चाहिँ छोरी मान्छेले खानु हुँदैन अरे, कन्ने केटीहरूले नक्कल पारिन्छ अरे, हेर्दै गएर कन्ने केटीहरूले।
चुपचाप छिटो काट्नु, दाजुलाई ढिलो भइसक्यो, के बोली बस्छ।
अँ, काउन्टी नै खरेको छैन नि त दिदी।
कति कति भइसक्यो छ, चुपचाप काट।
मेरो क्यामेराम्यान दिदीले मलाई धेरै कराउनु भयो, ठङ्ग्री हान्छु भन्नु न दिदी। बाबालाई आज 10 रुपियाँ। मेरो क्यामेराम्यान त्यहाँ क्यामेरा गर्देऊ।
20 रुपियाँ फिर्ता मामाको।
10 रुपियाँ दिएँ मैले।
ऊ पर।
10 रुपियाँ दिएँ मैले फिर्ता।
यो पनि तिते
डिब्बटामा उसलाई मासुको पैसा उठाएर भोलि सिक्किम लैजा भनेको थाम मामाकोमा दुईचोटि धायो होला भन्दा।
भयो दिदी, भयो। साथीहरूलाई चाहिँ हाम्रो तिते पाक्दैछ, तिते पाक्दैछ। अनि त्यसपछि यहाँ चाहिँ मासु काटिसकेको खाना, दाल पाकिसकेको हाम्रो त्यता। अनि म चाहिँ भर्खरै मासु पकाइसके, काटिसकेर अन्त यहाँ तिते पकाउँदै, अब यो तिते पनि पाक्छ। अब चाहिँ सब्जी पकाउने, त्यसपछि खाने तोङ्बासँग। यो पाएको दिदी, अब तिते।
त्यो चाहिँ अर्ग्यानिक मासु।
अर्ग्यानिक त हुँदैन मासु सबै। अनि यो चाहिँ हाम्रो वाचिपा साथीहरू,
बुझ्ने भयो होला नि।
बुझ्नुभयो होला नि, बुझ्नुहुन्छ राईहरू। अब न अब राई हुनु भएन भने पनि अहिले त कतिलाई थाहा हुन्छ वाचिपा भनेको के हो भनेर,
राई लिम्बू। लिम्बूले खान्छ त।
राम्रोसँग थाहा हुन्छ।
हेर्नु गाइस, कस्तो राम्रो माछा।
नानी अलिकति क्यामेरा अफ गरेर यो पानी ल्याउ त। वाचिपा साथीहरू, वाचिपा वाचिपा पेट्रोमा छ नि थोरै भनेर नबनाउनु।
चिया पकाउनुमा हाल्नु भएको छ वाचेपा।
त्यो चाहिँ डबल डबल मसला केलाउनु पर्यो भनेर यहाँ पुरा पहिला वाचिपा।
यो साइडको हल्का के
त्यो त्यति हो नि त, भेनालाई पनि थाहा छैन वाचिपा भनेको।
होइन, थाहा छ, थाहा नभए यस्तो गरेर त थाहा भयो भने।
अब तोङ्बा भिजाउँछु म त, एउटा तोङ्बासँग खान्छु। हेलो एभ्री वान, आज चाहिँ मेरो एक्सिडेन्ट भएको डे 6 रहेको छ र अनि मैले चाहिँ हिजो भ्लग अब गरिराखेको थिएँ नि त। अनि मैले बेलुका चाहिँ टाइम नभएर इन गरेको थिइनँ, अनि अझ चाहिँ इन गर्न लागेको।
यहाँ चाहिँ किनेमा सेलरी।
अनि चाहिँ यहाँ मेरो दिदीले किनेमा सुकाइराख्नु भएको छ। अनि कतिलाई थाहा छ किनेमा भनेको चाहिँ यसले चाहिँ नि थोरैले पनि एक भाँडा भात गएको पत्तै हुँदैन साथीहरू के।
मम्मी।
अनि यहाँबाट आगो फुकिरहनु भएको छ। अनि यस्तो चाहिँ पहिले साथीहरू हाम्रो मम्मीले बनाएर खुवाउनुहुन्थ्यो क्या हामीलाई। मम्मी के बनाउनु भएको हो यसरी भनेर ओखलीमा कुटेर यताउति गरेर गर्नुहुन्थ्यो नि त। भटमासलाई के अरे उसिनेर ओखलीमा कुटेर सुकाएर हरेक गर्नुहुन्थ्यो। किनेमा हौ किनेमा भन्नुहुन्थ्यो, मिठो मिठो हुन्थ्यो। अनि यस्तो, अनि पछि पछि बच्चा हुँदा चाहिँ त्यस्तो हुन्थ्यो। अनि ठुलो भएपछि चाहिँ ए यस्तो रहेछ भन्ने लाग्थ्यो नि त। र मेरो घाउ चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले, अहिले चाहिँ हल्का रिकभर हुँदैछ। आज चाहिँ 6 दिन भयो। खुट्टाको चाहिँ अलिक टाइम लाग्छ, अब खुट्टा चाहिँ अब काममा हिँडिराख्नु पर्ने हुन्छ नि त, त्यही भएर टाइम लाग्छ। र मेरो योभन्दा अगाडिको भ्लगमा गएर हेर्नु होला, मेरो भ्लग एक्सिडेन्ट भ्लग चाहिँ एक्सिडेन्ट भएको नै चाहिँ छैन। सो के कारणले भएको, कसरी भयो भनेर चाहिँ मैले त तपाईँहरूलाई देखाएको छु। यदि कोही नयाँ भ्युवर्स हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने अगाडिको भ्लगमा गएर हेर्नुहोला। र सबैजनाले मेरो भ्लगहरूलाई मन पराइदिनु भएको छ, सधैँभरि यसरी नै साथ सपोर्ट माया गर्दै जानुहोला, अझ धेरै गर्दै जानुहोला भन्दै आजको मेरो भ्लग पनि यहीँ एन्ड गर्न चाहन्छु। Bye bye family, lots of Maya.